रिस्क म्यानेजमेन्ट इम्पोर्टेन्ट छ। रिस्क म्यानेजमेन्ट नभइकन तपाईँले प्रफिट गर्न सक्नुहुँदैन। रिस्क म्यानेजमेन्ट भनेको वान अफ the important कुरो हो। रिस्क म्यानेजमेन्ट नभइकन तपाईँले टेक्निकल एनालिसिस सिके पनि, इमोसनल खतरा भए पनि तपाईँको ट्रेडिङ जर्नीमा तपाईँले सक्सेस पाउनु हुँदैन भनेर मैले प्रिभियसली भिडियोमा धेरै भन्दै आएको छु। तर कसरी गर्ने त रिस्क म्यानेजमेन्ट चाहिँ? रिस्क म्यानेजमेन्ट कुन तरिकाले गर्नुपर्छ? अब तपाईँले खोज्ने हो भने युट्युबमा थुप्रो चिज भेट्नुहुन्छ, सबै कुरो फलो गर्नुपर्छ भन्ने छैन। यस भिडियोमा चाहिँ म चाहिँ कसरी रिस्क म्यानेज गर्छु, मैले डे टु डे लाइफमा मेरो ट्रेडहरू जुन म प्लेस गर्छु त्यसमा मैले कति पर्सेन्ट रिस्क गर्छु र मेरो ओभरअलमा रिस्क म्यानेजमेन्ट लोजिक के हो, त्यो कुरो म यस भिडियोमा तपाईँलाई आज सिकाउन गइरहेको छु। अब सिम्पल कुरो, मैले जस्तै कति पर्सेन्ट रिस्क लिनुपर्छ, आफ्नो महिनामा कतिवटा ट्रेड हुन्छ त्यस हिसाबले हामीले त्यति रिस्क गर्नुपर्छ भनेर मैले एउटा भिडियो सेपरेटली बनाइसकेको छु। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। मैले यसमा डिटेलले बुझाइदिएको छु लोजिक चाहिँ के हो, मतलब हामीले कति पर्सेन्ट रिस्क गर्नुपर्छ, कसरी डिसाइड गर्ने भनेर मैले अलरेडी बनाइसकेको छु। र त्यस भिडियोमा मैले कति पर्सेन्ट रिस्क टु रिवार्ड लिनुपर्छ भनेर पनि मैले बुझाइदिइसकेको छु। ट्रेड लिनुभन्दा अगाडि रिस्क म्यानेज गर्छौँ, यानि कि हामीले कति पर्सेन्ट रिस्क गर्ने, कहाँनिर स्टप लस राख्ने, कहाँनिर टिपी राख्ने भनेर डिसाइड गर्छौँ। त्यति मात्रै रिस्क म्यानेजमेन्ट होइन। मेरो 50,000 ब्यालेन्सबाट चाहिँ म 1%, 2%, 0.5% मात्रै रिस्क गर्छु भन्नुलाई चाहिँ रिस्क म्यानेजमेन्ट भनिँदैन। हुन त हो, रिस्क म्यानेजमेन्ट त हो, तर एउटा एकदम सानो पार्ट हो यो चाहिँ। मेन कुरो त हामीलाई के थाहा हुनुपर्छ भने हामीले महिनामा कतिवटा ट्रेड गर्न सक्छौँ त्यो कुरो थाहा हुनुपर्छ। यदि एउटा ट्रेडरले महिनामा 10वटा ट्रेड गर्छ, एउटाले 50वटा ट्रेड गर्छ भने दुइटैले same percent risk per trade गर्न सक्दैनन्, दुइटैले 1% 1% गर्न सक्दैनन्। किनकि यदि यहाँ एउटा ट्रेडर जसले चाहिँ महिनामा 10वटा ट्रेड लिन्छ, उसले महिनामा 10% मात्र रिस्क एक्सपोजर गरिरहेछ आफ्नो ब्यालेन्सको। तर उतापट्टि हेर्ने हो भने यदि 50वटा ट्रेड लिन्छ भने महिनामा उसले चाहिँ 1% रिस्क पर ट्रेड गर्न थाल्यो भने के हुन्छ भने उसले महिनाभरिमा 50% एक्सपोजर गर्दैछ आफ्नो ब्यालेन्सको, मतलब आफ्नो ब्यालेन्सको आधी नै उसले सक्ने त्यहाँनिर त्यस्तो प्लानिङ छ। त्यसैले हामीले महिनामा कतिवटा ट्रेड लिन सक्छौँ भनेर ओभरअलमा एउटा इयरको डाटा चाहिन्छ र त्यसको एभरेजमा हामीले महिनामा कतिवटा ट्रेड गर्न सक्छौँ त्यो चान्सेस हामीले थाहा पाउनुपर्छ र त्यसरी हामीले एउटा ट्रेडमा कसरी रिस्क, कति रिस्क गर्ने भनेर थाहा हुन्छ। र त्यो कुरो चाहिँ मैले त्यस भिडियोमा डिटेलली बुझाइदिएको छु, तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ भनेर। अब यस भिडियोमा चाहिँ हामीले ट्रेड लिइसकेपछि चाहिँ कसरी रिस्क म्यानेज गर्ने त्यो कुरो तपाईँहरूलाई म यहाँ बुझाउँछु। जस्तै मैले हिजो यहाँनिर एउटा ट्रेड लिएको थिएँ, यहाँनिर यो युरो क्याडको है, लोजिक अब बुझाइराख्नु पर्दैन किनकि यो तपाईँलाई थाहा नै छ, यो तपाईँले युरो क्याड गर्नुहुन्छ भने यहाँ 4 आवरमा थियो। त्यसपछि अर्डर प्लेस मैले समवेयर एराउन्ड यहाँ राखेको थिएँ र यो जुन क्यान्डल छ यो क्यान्डल आएको छ यहाँनिर, स्टप लस यहाँ राखेर मैले मेरो टार्गेट समवेयर एराउन्ड यहाँ राखेको थिएँ होइन। अब यहाँनिर कसरी रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ त ट्रेड लिँदाखेरि? जस्तै अलमोस्ट यहाँ पुग्न आँटो होइन, अलमोस्ट यहाँ पुग्न आँटो, कतिपयले यो स्टप लस अब छुनु हुँदैन भन्ने थाहा छ उनीहरूलाई, मतलब त्यही बुझिन्छ सुरु सुरुमा हामीले त्यही बुझेको जुन स्टप लस चाहिँ चेन्ज गर्नु हुँदैन है, सार्नु हुँदैन है। हो, हामीले स्टप लस सार्नु हुँदैन। यदि बाइक त जुन स्टप लस मुनि चाहिँ सार्नु हुँदैन, माथि सार्न पाउँछौँ हामीले। यदि मार्केट यत्रो मुभ भइसक्यो, तपाईँको अलमोस्ट छुन छुन लाग्यो भने अब हामीले यसलाई ब्रेक इभन गर्न सक्छौँ, वा ब्रेक इभन गर्ने होइन भने हामीले अलिकति रिस्क घटाउन सक्छौँ, यानि कि आधी बनाउन सक्छौँ, यसलाई हामीले हाफ गर्न सक्छौँ। यदि हामीले यहाँ $500 रिस्क गर्दै थियौँ भने अब घटाएर 250 बनाउन सक्छौँ। यसो गऱ्यौँ भने के गर्यौँ भने हामीले हाम्रो रिस्कलाई म्यानेज गऱ्यौँ। 1% जान्थ्यो यहाँनिर, गइ गइ पनि सक्यो, यदि तपाईँले सार्नु भएको थिएन भने 1% गइसक्यो। तर हामीले यसो गरेको कारणले टिपीसम्म पुग्दै पुगेन, तर पनि मार्केट फर्केर आयो। तपाईँको होस्ट एउटा कुनै पनि ट्रेड तपाईँले लिनुभयो त्यसमा होस्ट हुने सक्ने के हो भने लस, यानि कि बिग लस। अब 1% बिग त होइन, त्यही पनि ठुलो लसलाई हामीले एभोइड गऱ्यौँ। यसरी यहाँनिर हामीले 1% लस हुन सक्थ्यो, हामीले होल्ड गरेको भए होइन, माथि जान्छ भनेर होल्ड गरेको भए हामी यहाँनिर 1% बियर गर्थ्यौँ। त्यही भएर रिस्क म्यानेज भन्दाखेरि चाहिँ यसरी ट्रेड लिँदाखेरि पनि हामीले यसरी रिस्क म्यानेज गर्नुपर्ने हुन्छ। यदि प्राइस निकै नै आफूले भनेको ठाउँतिर जाँदैछ भने हामीले 50 घटाउन सक्छौँ। यदि अब प्राइस निकै माथि छ र तपाईँको टार्गेट अलिकति माथि नै थियो भने अब यहाँ पुगेको छ भने अब हामीले ब्रेक इभन गर्न सक्छौँ होइन। त्यो चाहिँ अब तपाईँको त्यो बेलाको सिनेरियो अनुसार हुन्छ। अब मैले चाहिँ यसमा किन ब्रेक इभन गरिनँ भने किनकि यहाँनिर न्युज आउन आँटेको थियो र यदि न्युज आएर चाहिँ म हुक्ड भइदिएँ भने फेरि नराम्रो हुन्छ भनेर मैले अलिकति यसलाई जस्ट ब्रिदिङ स्पेस दिएर मैले हाफ मात्र गरेँ। यदि यहाँ न्युज आउँदै थिएन भने मैले ब्रेक इभनमा राख्थेँ। ब्रेक इभनमा राखेको भए 0 मात्र हुन्थ्यो, यानि कि म ब्रेक इभन हुन्थ्यो। तर यहाँनिर के भयो भने मेरो 0.1% लस हुन्थ्यो यहाँनिर, तर मेरो 0.5% मात्रै यहाँनिर लस भयो। यसरी मैले ब्यालेन्स आउट गरेँ, मेरो रिस्कलाई मैले यसरी म्यानेज गरेँ। र अर्को तरिका रिस्क म्यानेजमेन्ट गर्नु भनेको ट्रेलिङ स्टप लस, यानि कि हामी अब स्टप लसलाई आदि गर्ने होइन, मतलब हाम्रो लसलाई आदि गर्ने होइन। हामी मार्केट यदि माथि जाँदैछ भने हामी अब ट्रेलिङ स्टप लस गर्छौँ। यानि कि सपोज यो इक्जाम्पलको लागि, अब यहाँ त तपाईँको राम्रो इक्जाम्पल दिन सकिएन यहाँनिर होइन, सपोज यही सिनेरीको इक्जाम्पल दिउँ। यो सिनेरी भन्दा म तपाईँलाई म एउटा चार्टै देखाउँछु यता। सपोज मानौँ तपाईँले यहाँनिर एउटा काउन्टर ट्रेड लिनुभयो र यो मार्केटको सिट भएपछि तपाईँले यहाँ इन्टर गर्नुभयो र तपाईँले कुनै एउटा लिक्विडिटी जोनमा टार्गेट राख्नुभएको छ, जस्तै यहाँनिर एराउन्ड राख्नुभएको छ। यसरी रिस्क म्यानेजमेन्ट गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँले कुनै कुनै बेला जस्तै लिक्विडिटी टार्गेट गर्नुहुन्छ कुनै हाई भने, हाई वा लो भने त्यो बेला कुनै बेला मिलिहाल्यो, तपाईँले भनेको ठाउँसम्म पुगिहाल्यो भने राम्रो रिस्क रिवार्ड पाउन सकिन्छ। तर अब यो सिनेरीमा के हो भने टार्गेट तपाईँको यहाँनिर छ, टार्गेट यहाँनिर छ, अनि अब यहाँ तपाईँले सेल गर्नुभयो, स्टप लस यहाँ राख्नुभयो। ओभरअलमा अब यसलाई तपाईँले अब सेट एन्ड फर्गेट गर्न सक्नुहुँदैन। त्यो सेट एन्ड फर्गेट भनेको बिगिनरहरूको लागि हो, जसले चाहिँ आफ्नो इमोसनल कन्ट्रोल गर्न सक्दैनन्, उनीहरूको लागि सुरु सुरुमा थोरै रिस्क रिवार्ड राखेर सेट एन्ड फर्गेट गरेको राम्रो, जस्तै 1:2, 1:1.5सम्म टार्गेट राखेर अनि सेट एन्ड फर्गेट गर्दा हुन्छ। यानि कि उनीहरूले आफ्नो स्टप लस कि त स्टप लस छुन्छ कि त टिपी छुन्छ भनेर छोडिदिँदा हुन्छ। तर एज हामी इम्प्रुभ गर्दै गएपछि, हामीले कुनै एउटा राम्रो एज बनाउँदै गएपछि चाहिँ के हुन्छ भने हामीले यसरी ठुल्ठुलो रिवार्ड पनि पक्रिन सक्छौँ। तर यसलाई चाहिँ हामीले टोटल्ली चाहिँ अब सेट एन्ड फर्गेट गर्न सक्दैनौँ। जस्तै हामीले टार्गेट यहाँनिर राखेको छौँ भने र तपाईँले यहाँनिर ट्रेड लिनुभयो र भोलिपल्ट ट्युसडे यहाँनिर एराउन्ड हलिरहेको छ भने प्राइस अब जब एउटा कुनै ब्रेक गर्छ, जस्तै तपाईँको यो अहिलेको लो छ, यो ब्रेक गर्यो भने अब हामीले जुन हाम्रो स्टप लस छ, स्टप लसलाई हामीले अब सारेर, स्टप लसलाई हामीले सारेर यहाँ राख्न सक्छौँ। जस्तै यो ब्रेक गऱ्यो, यो लो ब्रेक गऱ्यो भने अब यसको माथि राख्न सक्छौँ। यदि प्राइस फर्केर आइहाल्यो भने पनि हामी सेफ हुन्छ, हामी लस हुँदैन, हाम्रो लस हुँदैन। अब यहाँनिर मुनि गएपछि फेरि यसको माथि राख्न सक्छौँ, मुनि जाँदैछ, त्यसपछि यो ब्रेक गऱ्यो भने यसको माथि राख्न सक्छौँ। यदि प्राइस हाम्रो टार्गेटसम्म पुगेन, नपुगिकन अलिकति पुग्न छोडेर माथि आयो भने पनि हामीले यत्रो रिस्क, यत्रो रिवार्ड हामीले कमाउँछौँ, तर यहाँ टार्गेट छुइसकेको छ। र कतिपयको अर्को स्ट्राटेजी के पनि हुन्छ भने उनीहरू टिपी नै राख्दैन, यसरी ट्रेलिङ गर्छन्। त्यस्तो मलाई चाहिँ ठिक लाग्दैन, किनकि प्राइस जहिले गएको माथि गएकै गर्दैन। जस्तै एउटा कुनै लिक्विडिटी जोन छ भने त्यहाँसम्म आएपछि अलिकति माथि आउँछ र तपाईँले हेर्ने हो भने यदि तपाईँले त्यसो गर्न थाल्नुभयो भने, यो माथि राख्न थाल्नुभयो भने 115 पिप्स बराबरको मुभमेन्ट हुन्छ र त्यति बेरसम्म हामीले आफ्नो प्रोफिटलाई चाहिँ घटेको हामीले देख्न सक्दैनौँ र त्यसले हाम्रो साइकोलोजी बिगार्न सक्छ। त्यही भएर एउटा तपाईँको ठुलो जस्तै एचटिएफ टाइम फ्रेम, हाम्रो ठुलो टाइम फ्रेममा चाहिँ एउटा टार्गेट राख्नुहोस्, कहाँनिर चाहिँ म मेरो टार्गेट राख्छु भनेर होइन। जस्तै यहाँनिर हेर्ने पनि यो यहाँनिर ठुलो ग्याप यहाँ फिल हुन्थ्यो र यहाँ हामीले टार्गेट राखेको छौँ र त्यो टार्गेटसम्म पुगुन्जेल चाहिँ हामीले हाम्रो जुन रिस्क म्यानेजमेन्ट छ, ट्रेल, हाम्रो रिस्क म्यानेजमेन्ट फलो गर्छौँ, यानि कि हामी ट्रेल गर्दै जान्छौँ। तर एग्रेसिभ पनि बन्नु हुँदैन। जस्तै यहाँनिर ब्रेक भइहाल्यो भनेर अब यसको माथि राखिहाल्नु हुँदैन। हामीले यही दिन ट्रेड लिएको, मन्डे नै ट्रेड लिएको, त्यही भएर अलिकति हामीले डराएर चाहिँ एग्रेसिभ पनि हुनु हुँदैन यो ट्रेलिङ गर्ने बेलामा। कति सिनेरीमा त्यस्तो मैले देखेको हुन्छु। अब यहाँनिर त किन यस्तो माथि आयो भन्दाखेरि के छ भने किनकि मार्केट हेर्ने भने ओभरअलमा हामी बेरिस होइन, हामी बुलिस छौँ, त्यही भएर यो धेरै अपडाउन अपडाउन भएर मार्केट मुनि गएको हो, हामीले काउन्टर ट्रेन्ड यहाँ लिएको हो। तर यदि बायस हाम्रो बुलिस छ र हामीले बुलिस नै लिँदैछौँ भने इभेन्चुअली हामीले जुन हाई लो हामीले माग गरेको हुन्छौँ त्योसम्म प्राइस पुग्छ नै र हामीले त्यहाँसम्म टार्गेट राख्न सक्छौँ र त्यो टार्गेटमा पुगुन्जेल चाहिँ हामीले अब सेट एन्ड फर्गेट चाहिँ गर्नु भएन। हामीले लगातार हाम्रो स्टप लसलाई यदि बाई गरेर जुन माथि सार्नु पर्यो, 50% गर्नु पर्यो। यदि प्राइस हामीले भनेको ठाउँमा गयो भने, जस्तै हामीले यहाँनिर इन्टर गर्दैछौँ भने र प्राइस माथि जाँदैछ, हामीले भनेको ठाउँमा जाँदैछ भने, यदि हामीले यहाँ इन्टर गरेको छौँ र प्राइस हामीले भनेकै ठाउँतिर जाँदैछ, जस्तै हाम्रो टार्गेट यहाँनिर छ भने प्राइस अब यहाँदेखि हामीले भनेको ठाउँमा जाँदैछ भने यत्रो मुनि स्टप लस राखुन्जेल हामी यहाँनिर स्टप लसमा आउन्जेल अब हामी यहाँनिर पर्खिँदैनौँ, हामी यसलाई घटाइदिन्छौँ 50%। र प्राइस माथि जाँदैछ माथि जाँदैछ, अब यहाँनिर यो फर्म भयो एउटा, यहाँ मुनि लो जस्तो फर्म भयो भने अब हामीले ट्रेलिङ गर्न सक्छौँ। फेरि ट्रेलिङ गरेर हामीले यसको मुनि स्टप लस गर्न सक्छौँ र हामीले हेर्ने भने यो यतिमा पनि हामीले घटाएर हेर्ने भने ओभरअल इभेन्चुअली हामीले 1:1सम्मको पाउँछौँ। यदि वर्स्ट सिनेरियो के हुनसक्छ भने एउटा कुनै ट्रेडको भने तपाईँले को स्टप लस छुनु चाहिँ एउटा वर्स्ट सिनेरियो हो। त्यही सिनेरियोलाई हामीले कसरी हामी त्यसलाई घटाउन सक्छौँ, हामीले त्यही गर्नुपर्ने हुन्छ रिस्क म्यानेज गर्दाखेरि। यदि तपाईँ गलत हुनुभयो भने तपाईँको रिस्क पर ट्रेड चाहिँ 1% छ, तपाईँले कुनै ट्रेडमा लस गर्नुभयो भने 1% हुन्छ।
तर तपाईँले रिस्क म्यानेजमेन्ट गर्नुभएको छ यसरी भने जुन ठाउँमा 1% लस हुनसक्छ तपाईँले त्यसलाई 0.5% बनाउनुहुन्छ आफ्नो लसलाई। र यसरी नै तपाईँले यो रिस्क म्यानेजमेन्ट फलो गर्नुभयो भने ओभरअलमा लस गर्ने भन्दा बढी रिवार्ड बढी देखिन्छ। त्यसरी नै यसले हामीलाई डाइरेक्टली इम्प्याक्ट गर्छ प्रोफिटेबल हुनु र नहुनुमा। र अघि मैले भने जस्तो एग्रेसिभ चाहिँ हुनु भएन, सो टाइम दिनु पऱ्यो, यसलाई ब्रिथिङ स्पेस दिनु पऱ्यो। जस्तै अब यहीँ बाई गरिहाल्नु भयो, मार्केट माथि गयो भने अब माथि जाने बित्तिकै चाहिँ यसलाई अनि एग्रेसिभली फेरि मुनि मुनि सार्दै सार्दै लानु भएन। जस्तै यहाँ आयो, अब अलिकति बढ्यो, यसको मुनि राख्दैन, फेरि यसलाई फेरि यहाँ लग्दैन, यस्तो यस्तो गर्नु भएन क्या। अलिकति जे होस् आफूले भनेको चिज चाहिँ मिलोस्, अलिकति डिस्प्लेसमेन्ट होस्, आफ्नो टार्गेटसम्म डिस्प्लेसमेन्ट हुन थालेपछि चाहिँ अनि घटाउँदै घटाउँदै लानु आफ्नो स्टप लसलाई र ट्रेलिङ गर्दै जानु। म चाहिँ त्यही नै गर्छु। अब तपाईँले यसरी ट्रेलिङ गर्दाखेरि कहिलेकाहीँ के पनि हुन्छ भने यस्तो पनि हुनसक्छ, यदि तपाईँको टार्गेट यहाँनिर छ, तपाईँले यहाँ इन्टर गर्नुभयो भने अब भोलिपल्ट मैले के गरेको थिएँ भने मेरो ट्रेलिङ स्टप लस यसको लोमा राखेको थिएँ, यहाँ छोइदियो। अब कहिलेकाहीँ यस्तो पनि हुन्छ। तर वर्स्ट केस सिनेरियो के हो भने लस त भएन, सोम प्रफिट त बुक भयो, हामीले त्यो कुरो बुझ्नुपर्छ। तपाईँलाई म अर्को एउटा इक्जाम्पल दिन्छु। अब यहाँ हेर्नु, वर्स्ट केस सिनेरियो के हुनसक्छ। यहाँनिर हेर्ने हो भने मेरो बायस बेरिन्स चाहिँ थियो यो बेला, र यहाँनिर तपाईँले ट्रेड लिएर सेल गरेर आफ्नो टार्गेट जस्तो यो 4 आवरको हाइलोको स्पेसमा राख्नु भएको थियो भने अब यहाँनिर तपाईँले कुनै पनि रिस्क म्यानेजमेन्ट वा आफ्नो जुन त्यो स्टप लसलाई घटाउने, 50% बनाउने, 0.50 0.5%मा घटाउने वा ट्रेलिङ गर्नुभएको थिएन भने तपाईँले यहाँनिर 1% नै लस गर्नुहुन्थ्यो। तर टार्गेट यहाँ राख्नुभएको छ र मार्केट यसरी ह्युज आफ्नो टार्गेटमा पुग्न पुग्न लागेको छ भने तपाईँले 50% घटाउनु भएको छ अनि यसको माथि राख्नुभयो भने अब मार्केट फर्केर आइहाल्यो भने तपाईँको 1% लस भएन, 0.5% लस भयो। अझ तपाईँले ट्रेलिङ स्टप लस गर्नुभएको छ भने त झन् अझै घटाउँदै यहाँ यसको मुनि यति पुगेपछि तपाईँले यहाँ मुनि राख्नुभएको छ भने अलिकति सम पर्सेन्ट तपाईँले कमाउनुहुन्छ। अब यो कुन बेला कति सार्ने भनेर अब डिस्प्लेसमेन्ट अनुसारले हुन्छ। कतिको ठुलो डिस्प्लेसमेन्ट भयो, यहाँ ठुलो ह्युज डिस्प्लेसमेन्ट भयो, ग्याप बन्यो भनेपछि हामीले अब सार्दै जानुपर्ने हुन्छ। अब यो तपाईँले टेक्निकल एससी सिक्नुभयो, इमोसन पनि बिल्ड गर्नुभयो भने अब रिस्क म्यानेजमेन्ट पनि फलो गर्नुहुन्छ, डिसिप्लिन बनाउनु भयो भने अब रिस्क म्यानेजमेन्ट भनेको चाहिँ अर्को तपाईँको लागि एउटा टफ चिज हो। तपाईँले यसलाई विथ एक्सपिरियन्स मास्टर गर्दै जानुहुन्छ। एग्रेसिभली, मैले भने जस्तो एग्रेसिभली चाहिँ कहिले पनि गर्नु भएन। जस्तै यो इक्जाम्पलमा यहाँ सेल गर्नुभएको थियो, प्राइस अलिकति यहाँ मुभ भयो, मुभ हुने बित्तिकै चाहिँ फेरि ब्रेक इभन राखिहाल्नु भएन, किनकि प्राइस कहिलेकाहीँ माथि आउँछ, यहाँ ग्याप छ भने फिल हुन आउँछ। त्यो कुरोहरू हामीले हेर्नु पऱ्यो। हामीले इन्टर त गऱ्यौँ तर माथि अझै ग्याप छ, प्राइस अझै यहाँ आएर मुनि जान सक्छ भनेर त्यो कुरोहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो ट्रेड गर्ने बेला। जब चाहिँ फिल भयो अनि मुनि गयो अनि हामीले घटाउन सक्छौँ यसको मुनि। यसरी चाहिँ हामीले रिस्क म्यानेज गर्न सक्छौँ। रिस्क म्यानेजमेन्टको मेन कुरो नै के हो भने लस गर्दाखेरि जुन हाम्रो लस गर्दाखेरि चाहिँ जुन लस पर्सेन्टेज छ त्यो कम होस् र हामीले कमाउँदाखेरि चाहिँ हामीले प्रफिट गर्दा चाहिँ त्यो बढी होस्। यानि कि हामीले ओभरअलमा यसरी रिस्क म्यानेजमेन्ट गरेर हाम्रो रिस्क टु रिवार्डलाई बढाउँदैछौँ र रिस्क टु रिवार्डलाई बढायौँ भने हाम्रो विन रेट कम नै छ भने पनि हामी ओभरअलमा प्रोफिटेबल हुन्छौँ। रिस्क म्यानेजमेन्टको प्रिन्सिपल नै यही हो।
र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।